को सदाको लागि समाधान गर्नको लागि नेपालमा नै मल कारखाना चाहिन्छ। नम्बर 1, मल कारखाना पनि नेपालमा विद्युत पर्याप्त मात्रामा छ, विद्युतमा नै आधारित मल कारखाना चाहिन्छ। एक, अहिले ग्यासबाट मल कारखाना जुन निर्माण भइरहेको छ त्यसले हाम्रो देशमा मल कारखानाको जुन हाम्रो आवश्यकता मल कारखाना के हो भने 100 लाख मेट्रिक टन युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन डिएपी र पोटास मिलेर 8 लाख चाहिन्छ। यति उत्पादन गर्नको लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनको लागि अहिले पनि लगानी बोर्डमा हैन केही प्रपोजलहरू त्यहाँ दर्ता भएको छ, तर ती ठुला कम्पनीहरू मल खाद कारखाना निर्माण गर्नको लागि ठुला कम्पनी धेरै लागत हुने, करिब करिब 1 खरब 25 अरब रुपियाँ लाग्ने प्रकारको एउटा मोटामोटी हैन प्रपोजल छ, एउटा डिपिआर बनेको छ। त्यत्रो लगानी गर्दा नेपालमा उत्पादन हुने मल खाद नेपालको आवश्यकताभन्दा अरू बजारको आवश्यकता छ। त्यो सम्बन्धित फ्याक्ट्रीले सम्बन्धित कारखानाको होइन उसले चाहिँ मल उत्पादन भएको मल कारखाना कहाँ लाने एउटा सवाल छ। 12,000 मेट्रिक टन अहिले पनि हामीसँग युरिया मल खाद छ, डिपी मिलाएर दुइटै मिलाएर। अहिले पनि किसानलाई गेहूँ खेतीमा एकैचोटि पानी पर्दाखेरि एकैचोटि किसानको होइन एकैचोटि समस्या आउने भयो, एकैचोटि माग बढ्ने भयो। त्यस कारणले अलिकता कठिनाइ चाहिँ वितरण प्रणालीमा थोरै सामान छ, किसानले चाहेको अनुसार हुँदैन। अहिले पनि गहुँ खेतीको लागि पर्याप्त होइन मल खादको व्यवस्था छ, बिउ बिजनको व्यवस्था छ। विगतभन्दा अहिले अन्तर्राष्ट्रिय नै समस्या भएको नाताले मलाई लाग्छ कि यो मल खादको होइन आपूर्तिमा असहज वातावरण बनेको छ र सरकारले यो सहज वातावरण बनाउनुको लागि केही दिनमा हामीले नेपाली किसानलाई पाउने मल खादको अन्य जुन कीटनाशक औषधिहरू उत्पादनसँग जोडिएका विषयवस्तुहरू यसलाई अहिले आयातमूलक छ। अहिले पनि नेपाल सरकारले खरिद गरेको ठेकदारले लिएका अहिले पनि चीन सरकारको आफ्नो नीतिको कारणले त्यहाँबाट आउने अवस्था छैन। आफ्नो आफ्नो देशको अहिले चीनले निर्यातै बन्द गरिदियो। हाम्रो 1.5 लाख मेट्रिक टन छ, 1 लाख होइन युरिया छ, 50,000 छ। हामीले धेरै प्रयास गऱ्यौँ त्यहाँबाट ल्याउनुको लागि। यो नाकामा 10,000 मेट्रिक टन आएको थियो र हामीले धेरै प्रयास गऱ्यौँ होइन, सरकारले धेरै प्रयास गर्यो। त्यहाँ हाम्रो सबै होइन सचिवजीहरू त्यहाँ जानुभयो होइन, सीमामा जानुभयो, तर यो कोभिडको कारणले उहाँहरूले त्यो नाकाबाट 2 ट्रक सधैँ आउने, 2 ट्रक सधैँ आउने, त्यसले होइन अहिलेसम्म होइन 1400 मेट्रिक टन आयो। त्यस कारणले अन्तर्राष्ट्रिय परिस्थितिको कारणले पनि र उत्पादन नै होइन कमी भएको कारणले पनि पाउने अवस्था त बन्नु पर्यो। अहिले पनि हामीसँग होइन 15-16 अरब के अरे 13 अरब रुपियाँ छ अहिले पनि हामीसँग, तर खोइ कतै पाइरहेको छैन, किनेको मल खाद ल्याउने अवस्था छैन। बल्ल बल्ल भारत सरकारले अहिलेको क्राइसिसको बेलामा, अहिले किसानको होइन उत्पादनको बेलामा हाम्रो नेपाली जनतालाई परेको समस्यालाई अहिले भारत सरकारले नै हेरिदिने अस्ति त्यहाँ निर्णय नेपाल सरकार निर्णय गरेको छ। होइन यसो के हो भने अब प्रत्येक नगरपालिका गाउँपालिकामा होइन यसै मन्त्रालयको शीर्षक मध्येबाट प्रत्येक गाउँपालिकामा 60 लाखदेखि 1 करोड रुपियाँसम्म जान्छ। त्यो कृषि अनुदान नै हो। यो कमसेकम 4 अरब रुपियाँ हो। 736 गाउँपालिकामा 4 अरब रुपियाँ, मोटामोटी 4.25 अरब रुपियाँ जान्छ। 12 अरब रुपियाँ प्रदेशमा जान्छ, कृषि मन्त्रालयमा जान्छ। त्यसमा होइन केही कृषि उसको आफ्नो कानुन छ, प्रदेशको कानुन छ, त्यस सन्दर्भमा जान्छ। यो क्षेत्र भनेको स्थानीय सरकार हो। स्थानीय सरकारमा अब हाम्रो त त्यहाँ पैसा पठाइदिने हो र अहिले प्रदेश र सङ्घ र स्थानीयको बिचमा एउटा समन्वय भनेर ऐन बनेको छ। अस्ति हामीले यो धानमा आएन बेमौसम वर्षाको कारणले जुन प्रकारको होइन क्षति भयो, त्यो क्षतिलाई गर्नका लागि सातै प्रदेशको मन्त्रीहरूलाई राखेर हामीले कुरा गऱ्यौँ। अहिले एउटा समन्वयको आधार बनेको छ र धेरै किसानको उत्पादनहरू जुन छ नि केला खेती, धेरै खेतीहरू त्यसलाई संरक्षण गर्नुपर्ने छ। आफ्नै नेपालमा आफ्नै बजार पाइरहेको अवस्था छैन। त्यो अलिकता त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने हाम्रो एउटा चिन्ताको विषय हो। त्यसकारण अहिले 5.5 अरब रुपियाँ होइन क्षति के अरे को राहत दिने सरकारले निर्णय गरेको छ। अब त्यो 5.5 अरब रुपियाँ दिनको लागि विपद व्यवस्थापनको माध्यमबाट, कृषि मन्त्रालयको माध्यमबाट जिल्लामा होइन विपद व्यवस्थापन छ त्यहाँबाट दिने हो। उहाँले अघि कुरा उठाउनुभयो, यो शीतलहरी आयो होइन के के गर्ने। अहिले प्रत्येक नगरपालिकामा, प्रत्येक प्रदेशमा र सरकारको यहाँ पनि कानुन रूपमा होइन विपद व्यवस्थापनको व्यवस्था छ र सबै नगरपालिका गाउँपालिकाले आफ्नो आफ्नो बजेटको हिसाबले सबै पैसा राखेको हुन्छ यस्तै बेलामा।
यस्तै बेलामा राख्नको लागि होइन त्यो सबै गरिरहेको छ। स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्रले पनि आफ्नो होइन ठाउँबाट होइन त्यो प्रकारको होइन सर्कुलर आफ्नो आफ्नो ठाउँमा होइन प्रदेश सरकारले यो काम गर्नुहोस् भनेर जहाँ हुन्छ भने सङ्घले पनि होइन गर्ने काममा होइन अब स्थानीय तहमा त अनुदान दिने हो, हामीले चाहेर पनि त्यहाँ केही गर्न सक्दैनौँ, अनुदान दिने हो, प्रदेशमा चाहिँ यहाँ हो, हामीले तल कुनै कार्यालय हुँदैन। त्यस प्रकारकै सङ्घ सरकारको आफ्नो नियमभित्र आफ्नो होइन अधिकारभित्र रहेर यी सबै सवालहरूमा अगाडि नै सरकार बढिरहेको छ लाग्छ।